दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा सन्तोष तिमल्सिना र कुशल ढकालको साथमा म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ हलीबाट। पूजा गुरुङ र जस्मिन श्रेष्ठले लगानी गरेको चलचित्र हली चर्चामा साउन 22बाट प्रदर्शनमा आउने। व्यवसायी द्वय पूजा गुरुङ र जस्मिन श्रेष्ठले लगानी गरेको नयाँ नेपाली चलचित्र हलीको तेस्रो आधिकारिक पोस्टर सार्वजनिक गरिएको छ। आगामी साउन 22 गतेदेखि देशभरका सिनेमा घरहरूमा एकसाथ प्रदर्शनमा आउन लागेको यस चलचित्रको निर्माण पक्षले प्रदर्शन मिति नजिकिँदै गर्दा आफ्नो प्रचार प्रसारलाई तीव्र पारेको हो। जापुरा फिल्म्स प्रोडक्सन र शुभ चिरायु फिल्म्सको सहकार्यमा निर्माण भएको यस चलचित्रको कथा वास्तविक जीवनका घटनाहरूबाट प्रेरित रहेको छ। चलचित्रले समाज एवं देशमा परिवर्तन ल्याउनका लागि एकजना हली श्रमजीवी नै काफी हुन्छ भन्ने बलियो सन्देश प्रवाह गर्ने निर्माण पक्षको बुझाइ छ। सार्वजनिक पोस्टरमा ग्रामीण परिवेश र श्रमजीवी वर्गको कथालाई मुख्य विषयवस्तु बनाइएको देखिन्छ। पोस्टरको मुख्य केन्द्रमा काँधमा हलो बोकेका एक पुरुष र नाम्लो डोको बोकेर गम्भीर मुद्रामा रहेकी एक महिलाको तस्बिरलाई प्रस्तुत गरिएको छ, जसले परम्परागत नेपाली कृषि जीवन र त्यसभित्रको सङ्घर्षलाई झल्काउँछ। पृष्ठभूमिमा पहाडी भेगको परम्परागत ढुङ्गे घर र एउटी महिलालाई डोकोबाट चियाइरहेको अवस्थामा देख्न सकिन्छ। चलचित्रको हाइप बजारमा बिस्तारै बढ्दै गएको निर्माण टिमको दावी छ। चलचित्रको लेखन तथा निर्देशन सफल निर्देशक ओम प्रतीकले गरेका हुन्। व्यवसायी द्वय पूजा गुरुङ र जस्मिन श्रेष्ठले लगानी गरेको यस चलचित्रमा प्रमोद दीप, सुजाता थापा, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ, विद्या कार्की, नवीन श्रेष्ठ, कञ्चन दुलाल, कमल गाउँले, विशाल पहाडी लगायत निर्देशक ओम प्रतीक आफैले पनि मुख्य भूमिका निभाएका छन्। चलचित्रको विशेष आकर्षणको रूपमा एउटा प्रमोसनल गीत समावेश गरिएको छ, जसमा नेपालका चर्चित शीर्ष कलाकारहरू दिपाश्री निरौला, किरण केसी, दिलीप रायमाझी, प्रियङ्का कार्की र पूजा शर्माले विशेष नृत्य प्रस्तुति दिएका छन्। उक्त गीतको कोरियोग्राफी स्थापित कोरियोग्राफर कविराज गहतराजले गरेका हुन् भने चलचित्रका अन्य गीतहरूको कोरियोग्राफी ओम प्रतीक र कविराज गहतराजले संयुक्त रूपमा गरेका छन्। कार्यकारी निर्माता अर्जुन भूषाल, सहनिर्माता नम्रता भण्डारी, लाइन प्रोड्युसर लक्ष्मण बज्राचार्य र मुख्य सहायक निर्देशक जीवननाथ गौतम रहेको यस चलचित्रमा राहुल राईको छायाङ्कन र रामप्रसाद चौधरी एवं विपिन मल्लको सम्पादन रहेको छ। चलचित्रमा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, बाबुल गिरी र कृष्ण भारद्वाजको सङ्गीत सुन्न पाइनेछ। निर्माता जस्मिन श्रेष्ठको शब्द र बाबुल गिरीको सङ्गीत रहेको चलचित्रको मुख्य गीतमा गायक बाबुल गिरी र चर्चित गायिका शान्तिश्री परियारको स्वर रहेको छ। चलचित्र स्त्रीको निर्माण सम्पन्न भएसँगै प्रदर्शन मिति तय गरिएको छ। यसको निर्माण पक्षले आज एक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति तय गरेको हो। यो चलचित्रलाई मङ्सिरको 11 गतेबाट रिलिजमा ल्याउने घोषणा निर्माण पक्षले गरेको छ। समीर राईको निर्माणमा तयार भएको यो चलचित्रलाई जीवन शाहीले निर्देशन गरेका हुन्। टौवा क्रिएसनले तयार पारेको यो चलचित्रको पोस्टरमा चलचित्रका अधिकांश कलाकारहरूको फरक फरक अवतार देख्न सकिन्छ। यो चलचित्रमा दिपाश्री निरौला, प्रमोद अग्रहरी, सलोन बस्नेत, नम्रता श्रेष्ठ, रिस्ता बस्नेत र दिनेश डिसी मुख्य भूमिकामा छन्। सार्वजनिक पोस्टरमा कलाकारहरूको आफ्नो आफ्नै खालको मुड देखिन्छ। पोस्टरको पृष्ठभूमिमा रातो रङ प्रयोग गरिएको छ, यसले पनि चलचित्र सस्पेन्स थ्रिलर कथामा बनेको अनुमान लाउन सकिन्छ। यो चलचित्रलाई एप्पल इन्टरटेनमेन्ट, रिच इन्टरटेनमेन्ट र एफडी कम्पनीले नेपालमा वितरण गर्नेछ। नेपाली चलचित्र मालती मङ्गरेको विश्वव्यापी रिलिज अभियानको लागि चलचित्रका निर्माता तथा लोकप्रिय गायक रामकृष्ण ढकाल अमेरिका प्रस्थान गरेका छन्। चलचित्रको अन्तर्राष्ट्रिय प्रदर्शनमा आफै सहभागी हुने उद्देश्यले ढकाल पहिलो चरणको भ्रमणका लागि अमेरिका उडेका हुन्। पहिलो चरण अन्तर्गत उनले अमेरिका, क्यानाडा र अस्ट्रेलियाको भ्रमण गर्नेछन् भने त्यसपछि युरोप लगायत अन्य मुलुकहरूमा पनि जाने योजना रहेको ढकालले बताएका छन्। प्रदर्शनको पहिलो दिनदेखि नै राम्रो प्रतिक्रिया पाएको चलचित्र रोल नम्बर 1 ले अब भने व्यापारिक लय पनि समाउन थालेको छ। केही सिनेमा हलका केही सो प्रदर्शनको अघिल्लो दिन नै हाउसफुल हुन थालेपछि यो चलचित्रले व्यावसायिक रूपमा पनि लय समात्न थालेको प्रष्ट हुन्छ। सो सुरु हुनुभन्दा 24 घन्टाभन्दा अगाडि नै रोल नम्बर 1 कतिपय सो हाउसफुल भइसकेका छन्। कतिपय सो फिलिङ फास्टमा गएका छन्। स्कुलहरूले पुरै सो नै बुक गरेर आफ्ना विद्यार्थीलाई चलचित्र देखाउन लैजान थालेका छन्, जसका कारण बुधबारका कतिपय सो मङ्गलबार नै हाउसफुल भइसकेका थिए। हाम्रो चलचित्रमा आएको सकारात्मक वर्ड अफ माउथले काम गर्न थालेको छ। केही स्कुलहरूले आफ्ना विद्यार्थीलाई चलचित्र देखाउन ल्याउन थालेका छन्, निर्माता विनोद पौडेलले बताएका छन्। त्यसैले आजका कतिपय सो हिजो नै हाउसफुल भइसकेका छन्। स्कुलले आफ्ना विद्यार्थीलाई सिनेमा देखाउने क्रम सुरु भएको र पाउनेमा निर्माता पौडेल ढुक्क छन्। सिनेमा हेर्नेहरूले विद्यार्थी, शिक्षक र अभिभावकले नै हेर्नै पर्ने चलचित्र भन्दै प्रतिक्रिया दिएपछि रोल नम्बर 1 हेर्नेको सङ्ख्या क्रमशः थपिँदै गएको निर्माण पक्षको भनाइ छ। सबैले चलचित्र राम्रो र हेर्न पर्ने भन्ने बताएपछि हेर्न आउनेहरूको सङ्ख्या थपिँदैछ, निर्माता विनोद पौडेलले बताए। हामी यही दिनको प्रतीक्षामा थियौँ। निर्माता पौडेलको चलचित्र पूर्णबहादुरको सारङ्गी पनि सकारात्मक प्रतिक्रियाका कारण चौथो दिनबाट हाउसफुल हुन थालेको थियो। स्कुल स्कुल र गाउँ गाउँबाट गाडी रिजर्भ गरेर यो चलचित्र हेर्न आएपछि सिनेमाले ऐतिहासिक ग्रस कलेक्सन गरेको थियो। सेभेन सी सिनेमाको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई जोन योन्जनको निर्देशन छ। रोल नम्बर 1मा मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी एवं एवन राज उप्रेती, सृजना अधिकारी मुख्य भूमिकामा छन्। विनोद पौडेल र जान्वी पौडेल निर्माता रहेको चलचित्रको सहनिर्मातामा छत्रमाया गिरी र रमेश चौलागाई छन्। रोल नम्बर 1लाई महेश दवाडीले लेखेका हुन्। आ बाट आमाबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका उषा उप्रेतीले आ बाट आमा २को छायांकन सुरु भएको अवसरमा सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश दिँदै उप्रेतीले आ बाट आमा आफ्नो जीवनको ऐतिहासिक मोड भएको उल्लेख गरेकी छिन्। यही चलचित्र मार्फत आफूले नेपाली सिने क्षेत्रमा पहिलो पाइला टेकेको, धेरै कुरा सिक्ने अवसर पाएको र दर्शकमाझ राधा पात्रको रूपमा विशेष पहिचान बनाएको उनले बताएकी छिन्। उप्रेतीले आ बाट आमा २मा पनि काम गर्ने आफ्नो ठुलो इच्छा र प्रयास रहेको भए पनि पूर्व निर्धारित अन्य परियोजनाका कारण समय व्यवस्थापन गर्न नसक्दा यसपटक चलचित्रको हिस्सा बन्न नपाएको स्पष्ट पारेकी छिन्। उनले चलचित्रमा आबद्ध हुन नपाएकोमा टिम र दर्शकसँग क्षमा माग्दै भविष्यमा पुनः यही आत्मीय टिमसँग सहकार्य गर्ने आशा व्यक्त गरेकी छिन्। उनले आ बाट आमा २ले पहिलो श्रृङ्खलाले जस्तै सफलता हासिल गर्दै नयाँ इतिहास रच्ने विश्वास व्यक्त गर्दै सम्पूर्ण युनिटलाई सफल छायाङ्कन र चलचित्रको भव्य सफलताको लागि शुभकामना व्यक्त गरेकी छिन्। यति बेला चितलाङमा आ बाट आमा २को छायाङ्कन भइरहेको छ, जसमा पल्सा, आकाश श्रेष्ठ, सबिन श्रेष्ठ, मल्लिका महत, रिस्ता गुरुङ, निकिता आचार्य, विपना थापा र प्रदीप राउत लगायत थुप्रै कलाकारहरूको अभिनय रहनेछ। हवस् त आजलाई the Cinemax फटाफट यति नै। क्यामेरामा सन्तोष तिमल सिन्हा र कुशल ढकालको साथमा मलाई पनि बिदा दिनुहोस् र हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।